हेलो साथीहरू, मेरो भिडियो हेर्नुहोस् त। यहाँ माथि एकजना मान्छे छ, मुनि एकजना दाई हुनुहुन्छ, माथि अर्को दाई हुनुहुन्छ। यो दुईजना दाईले के गर्दै हुनुहुन्छ आफै गेस गर्नुहोस् त। यो दुईजना दाईले एक अर्का मिलेर यो धारा लाउँदैछ। यो के अरे, यो के भन्छ यसलाई दाई? यसलाई के भन्छ अरे? यो यसको यो फलामलाई आरा लाउँदैछ। हेर्नु त, एक अर्का मिलेर दुईजनाहरू यस्तो दुःख मेहनत गर्दै यत्रो लगाइसकेछ, सबै आरा लाउँदै यहाँ काट्दै राख्दैछ। यसरी आरा लाउँदैछ। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। यहाँ तपाईँहरू पनि यो आरा लगाएको ठाउँमा आउनुहुनेछ, आउनुहोला साथीहरू। यहाँ हेर्नु, बिचरा चप्पल लगाइरहेछ, चप्पल मात्रै लगाएर आरा काट्दैछ। माथिको दाइले त चप्पल पनि लगाएको छैन कि क्या हो? के लाउँदै छ उसले त? उसले त झन् खाली खुट्टामा पो गर्दै रहेछ बिचरा, खाली खुट्टैमा आरा लाउँदैछ। हेर्नु, दुईजना भएर आरा लाउँदैछ। राम्ररी आरा लाउनु है दाइहरू, तपाईँहरूले फेरि आरा लाउनु मिस्टेक होला। यहाँ हेर्नु कस्तो मजाले लाउँदै हुनुहुन्छ आरा। यस्तो छ आरा लाउने ठाउँ चाहिँ। तपाईँहरूलाई नि आरा लाउनु मन लाग्छ भने आउनुहोला, आरा लाउन सक्नुहुनेछ साथीहरू। हेलो साथीहरू, यहाँ देख्न सक्नुहुनेछ, यहाँ एकजना मामा एकदम मेहनत दुःख गर्नुहुन्छ। बिचरा के गर्नु, बुढेसकाल भइसक्यो, 60-65 वर्षको भइसक्यो, काम गरिराख्नु भएको छ। के गर्नु, उहाँलाई आफ्नो श्रीमतीले छोडेर गएको रहेछ, त्यही भएर दुःख गर्नुहुन्छ। मामा दुःख गर्दै हुनुहुन्छ?
हजुर।
ए नि बिचरा के गर्नु, बुढीले छोडेर गएपछि। यहाँ चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ, जहिले खतरा ड्युटी गर्नुहुन्छ नि होइन दाई? बिहान बिहानै आएर हो ड्युटी त एकदम पुरा गर्नुहुन्छ। आमामा, यहाँको ड्युटी चाहिँ
पाइपबाट गएको यो पाइपबाट गएको त्यहाँ।
कहाँबाट पानी गयो?
यो छ नि, यो पाइप छ नि हाम्रो यहाँ छ नि, यसको मुनि मुनिबाट रसिरहेको छ क्या मामा फेरि।
ए यहाँबाट पानी पो गएछ।
त्यहाँ राम्रो ढला भएको छैन नि त।
यो भित्रबाट त नआउनु पर्ने त यति साह्रै।
जान्छ जान्छ, मुनि मुनिबाट गएको, मुनि राम्रै ढलाइ नभएर अलिअलि रसिन्छ क्या मामा।
ए त्यहाँ मुनिबाट गएछ त पानी त मामा।
पानी त जान्छ नि।
अनि मेरो मामाले दुःख गरेको त खेरै गएछ। होइन, यहाँ पुरै गएको छ यो पानी। अब यहाँ ब्लक गरेर अनि यहाँ यसरी यहाँ मुनि मुनि यस्तै रसिरहेछ। अनि अब के गर्ने हो यसलाई?
माछाहरू ठिकठाका छन्।
माछा त मजाले है।
चारो दिनुभएको अब?
चारो दिन आँट्नु भएको हो?
चारो सक्यो। कसले ल्याइदिन्छ?
चारो सक्यो भने पाकेट खन्दैछ।
कसले ल्याइदिन्छ?
ओ कस्तो राम्रो। वा साथीहरू, देख्न सक्नुहुनेछ मेरो पोखरीको माछा हो यो। मैले लगाएको है साथीहरू यो माछा चाहिँ। जम्मा मैले 500वटा लगाएको थिएँ, के भयो अरू माछा चाहिँ?
अरू माछा सबै भित्रै छ।
ल दाइ राम्ररी हेरिदिनु है यो मैले लगाएको माछा।
चारो ल्याउनु पऱ्यो नि, चारो यो खालको चारो 200 रुपियाँ पर्छ।
हो, अस्ति ल्याएको सिद्धियो?
ल्याउने सिद्धो सिद्धो, अस्ति ल्याएको सबै सक्यो।
ए हो, ल म फेरि ल्याइदिन्छु है त।
200 रुपियाँ पर्छ, 2-3 प्याकेट ल्याइदिइरहनु।
ल ल म ल्याइदिन्छु।
यहाँ मान्छे नभेटेर यहाँ चारो सकिसक्यो छैन, यो मात्रै अन्तिम हो। अस्ति 3 प्याकेट ल्याएको सक्यो अब।
ल ल म ल्याइदिन्छु। वा हेलो साथीहरू, यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ हेर्नु यस्तो राम्रो पानी आइरहेछ, कस्तो राम्रो पानी। तपाईँहरूले यहाँको पानी खानुभएको छ? यहाँको एकदम स्वच्छ पानी हो साथीहरू। यो पानी खानुभयो भने तपाईँहरूले एकदम आनन्द पाउनुहुनेछ साथीहरू। यहाँ यो पानी यस्तो मिठो हुन्छ यो।